हामीलाई लाने प्लेन कहिले आउने हो नेपालबाट यार? सकेसम्म चाहिँ इलिगल नहुनै सजेसन दिन्छु म पनि होइन। It's a tea time from Prundu. आफै आज इलिगल भएर बस्नु परेको छ। यसमा पनि ब्रेक हुँदो रहेछ क्या यहाँको साइकलहरूमा चाहिँ। चोर्न आउँछ क्या यार यहाँ पनि। रोमानियाको साइकलको टायरमा मेड इन इन्डिया। जिन्दगी एक सफर है सुहाना। सबैभन्दा अगाडि चाहिँ उहाँको मेडिकल हुने कुरो छ। पहिला एकचोटि ग्रिसको लर्को लागे जस्तै अहिले पोल्यान्डको लर्को लागिरहेको छ। Hello everyone, good morning दर्शक, नमस्ते and welcome back to another episode of Jiwan Rai from Prundu, Romania. Yes guys, next day, next morning, next episode लिएर उपस्थित भइसकेको छु म यहाँहरूको जीवन राई। र फाइनल हेर्नुहोस् यहाँनिर गहुँको बिरुवा यति अग्लो अग्लो भएर गहुँ पनि फलिसकेको छ भने ओ my God, कति छिटो कि कति छिटो गहुँ फलेको। अब जहाँसम्म त्यो पानीको पाइपलाइनले भेट्छ त्यहाँसम्म चाहिँ तपाईँको मकै रोप्या हुन्छ होइन, यो पानीको पाइपलाइन हो सबै है। अनि त्योभन्दा यता चाहिँ हेर्नु यहाँ गहुँलाई पानी चाहिँदैन क्या भने अचम्म छ है। गहुँ विदाउट पानी गहुँ फल्छ भने यस्तो छ है। आकाशकै पानीको भरमा गहुँ फल्दो रहेछ कि यहाँनिर। हेर्नु न गहुँको बिरुवा यति अग्लो भइसक्यो है। यता पनि हेर्न सक्नुहुन्छ हजुर, है। कहीँ छ त पानीको पाइपलाइन? कहीँ पनि छैन, सिधै गहुँ हेर्नु न है, खतरा गहुँ फलेको छ यार। प्लेन उड्दाखेरि पनि हेर्नु नि त्यहाँ रकेट उडे जस्तो क्या, धुवाँ छोडेर उहाँ पुगिसक्यो भने यार। अब हामीलाई लाने प्लेन कहिले आउने हो नेपालबाट यार? तनावै लाग्छ भने होइन, के गर्नु, गाह्रो छ हो, गाह्रो छ। हेर्नु यहाँ गहुँ कति सानो सानो बोटमै अनि यस्तो गहुँ साहुँको यस्तो दाना निस्किन लागिसक्यो भने अचम्म छ। ल ठिकै छ, गहुँ साहुँ फल्दै गर्छ ट्याक्क लाएर, अनि त्यसपछि उता मकै फल्दै गर्छ, मजा आउँछ, मजा मकै खानलाई चाहिँ हरियो मकै है टक्क। अनि हजुर हेर्न सक्नुहुन्छ यहाँनिर यो घाँसको डल्लो है, सबै यसरी पुरा साइलेज बनाएर राख्छ क्या त्यो मिसिनले, पुरै रोल गरेर घाँसलाई यसरी राख्छ। अनि यो घाँस तपाईँको आफ्नै पर्सनल युजको लागि पनि हो है, र साथसाथै हाम्रो साहुले चाहिँ यस्तो घाँसको डल्लो बनाएर बेच्ने पनि गर्छ। हजुरहरूलाई घाँस चाहिन्छ भने सम्पर्क गर्नु होला जीवन राईलाई रोमानियामा है। यो घाँसको एउटा डल्लोको 400 ल्याइ पर्छ भन्ने चाहिँ मैले सुनेको, हाम्रो यहीँको एकजना ब्रदरले भन्दै हुनुहुन्थ्यो, लोकल ब्रदरले होइन। अनि सो हिसाबले त यो 400 पर्छ, त्यसमा 100 रुपियाँ थप्यो भने त हामीलाई त महिनाभरिको रासन खर्च निस्किँदैछ त्यसको लागि त। सही हो। टक्क लगाएर हजुर हेर्न सक्नुहुन्छ यत्रो डल्लोहरू राखेको छ कि, सबै यस्तो यस्तो डल्लोहरू पनि साहुले बेच्दो रहेछ कि यहाँनिर। अनि बाहिर गाडीहरू कति गाडीहरू आएर किनेर लगिरहेको हुन्छ कि। 400 ल्याइ पर्छ अरे यो यसको यो डल्लो एउटा डल्लोको यार। आमामा, यसो 100 रुपियाँ थप्यो भने त हाम्रो महिनाभरिको रासनको खर्च यार साहुको निस्किन्छ भनेपछि त कति कमाउँछ होला यार यस्तो। यो त केही होइन, यो त हल्का यसो स्याम्पलको लागि बाटो छेउमा राखे जस्तो मात्रै छ, यसो देख्नको लागि। यस्तो त कति छ कति छ, पुरै गोदामै छ भने नि हुन्छ क्या, उहाँ तल्लो साइडमा छ नि त। अब जहाँनिर पहिला मैले त्यो गाई फार्ममा काम गरेको थिएँ त्यसको छेउमा छ कि यसो साइलेसको डल्लोहरू त यति राखेको छ। अब आफ्नै पर्सनल गाईको लागि खुवाउनको लागि पनि भयो पहिलो कुरो, अनि बेच्नको लागि दुवै त डबल फाइदा के। यो खेती गर्ने मान्छेहरूले चाहिँ गाई पालेको एकदम फाइदा हुँदो रहेछ। अब खेतीमा सबै ठाउँमा राम्रो गरी मकै फस्टाउँछ भन्ने छैन, काहीँ के होला, काहीँ पानी नपुगेको ठाउँमा के होला, अनि त्यो ठाउँको चाहिँ मकैहरू यो गहुँहरू भनौँ न, काहीँ बिग्रेको गहुँहरू हुन्छ नि, सबै तपाईँको त्यो कटिङ गरेर मसिनो बनाएर धुलो बनाएर अनि यो साइलेजको रूपमा युज गर्दो रहेछ कि। अनि पछि तपाईँको मकै पनि फलेको छ भने त्यो मकैको दानालाई पनि त्यही साइलेजमा हालेर मिक्स गरेर त्यो पनि अर्को एउटा सिस्टम बनाउँदो रहेछ। यहाँ धेरै थरीको साइलेज बनाउँदो रहेछ कि, कोही सिधै घाँस काटेर साइलेज बनाएको हुँदो रहेछ भने कोहीमा चाहिँ तपाईँको त्यो मकैको दाना सहितकै साइलेज बनाइदिँदो रहेछ कि। त्यो पनि खतरा हो, त्यो अनुसारले दाम पनि लिन्छ होला होइन। मैले सुने अनुसारले चाहिँ अस्ति एकजना हाम्रो ब्रदरलाई सोधेको थिएँ मैले, यसको एउटा डल्लोको चाहिँ 400 ल्याइ पर्छ अरे कि। आमामामा, कम त होइन त 400 ल्याइ भनेको है। टक्क लाएर आहा, बिहानको नजारा हेर्नु न, मजा आउँछ, चट्ट चिसो चिसो हावा खानु परेको छ होइन। 6:30 भइरहेको रहेछ, अब ड्युटी त सकिने बेला हुन लागिसकेको छ, रेडी भएर बस्नु पऱ्यो। घाम चाहिँ निस्किसक्थ्यो होला अघि नै, बिहानबाट रातो घाम देखिसकेको थियो होइन। चट्ट यो बादलले छेक्या भएर हो क्या, यो यहीँ छ क्या घाम, ऊ त्यहाँ माथि आइसकेको छ आउनु चाहिँ, तर बादलले छेक्या भएर चाहिँ नदेखिया हो है। टक्क लाएर अब यो बाटो हो, गाडी हिँडे हिँडे गर्छ। फेरि हिजो रातिको अचम्म लाग्यो के, म ठ्याक्कै ऊ त्यो बाहिर बसिरहेको थिएँ होइन, ऊ त्यहाँनिर उभिएर मजाले राति लगभग 10, 9:45, 10को आसपासमा थियो कि, ऊ त्यो फलामको गेटनिर मजाले टिङ्रिङ उभिएर मोबाइल चलाएर बसिरहेको थिएँ होइन। यताबाट यो साइडबाट एउटा कार, सेतो कार सरक्क आयो, सुइँ आयो, यहाँभित्र छिरायो। अनि ठ्याक्क यता हेडलाइट पर्ने बित्तिकै मलाई त्यहाँ देखेछ क्या अरे होइन। अनि कार त यता हाल्यो पहिला, अनि यस्तो यहाँबाट हालेर अनि फनक्क एक ब्याकै नगरिकन फनक्क राउन्ड घुमाएर जताबाट आएको त्यतै सर्लक्क गइदियो भने यार कार त यार म्यामफुली चोर्न आउँछ क्या यार। यहाँ पनि साहुले मलाई त्यतिकै राखेको त होइन नि यार, केही न केही त हुन्छ, केही न केही हुनसक्छ भन्ने हिसाबले राखेको हो नि त। कार त म ठ्याक्क त्यहाँ उभिँदाखेरि के ठ्याक्क त्यसले यहाँबाट यसो हेडलाइट पऱ्यो नि त, अनि मलाई देख्यो होला होइन, ट्याक्क लगाएर फेस टु फेस अगाडि सर्लक्क यहाँबाट गाडी यस्तो फनक्कै घुमाएर कति चाँडो राउन्ड हानेर सेतो कार थियो, सर्लक्क जस्ताको त्यस्तै फुत्त उता गयो। अब अन्धकारमा के देख्नु होइन, अब सिसी क्यामेरा त छ उहाँ छ, अब सिसी क्यामेराले क्याप्चर त गर्यो होला मेबी, अब साहुले चाह्यो भने त हेर्न सक्छ। एउटा सिसी क्यामेरा हो त्यहाँ माथि छ कि, यो घरको त्यहाँ टुप्पोमा छ, अनि उतातिर छ चारवटा क्यामेरा, उतातिर पनि छ, सबैतिर क्यामेरै क्यामेरा छ। त्यही भएर भित्र गएर मलाई भिडियो खिच्नु पनि अलिक टेन्सन लाग्छ कि कम्पनी एरियाहरूको त्यो भिडियोहरू नखिच्नु भनेर पहिले भनिसकेको नि त। अनि सो हिसाबले चाहिँ मलाई गाह्रो लाग्छ। अनि क्यामेरै क्यामेरा छ चारैतिर। अनि त्यो हिसाबले चाहिँ हिजो यहाँबाट फनक्क एउटा सेतो कार घुमाएर चल्दिया भने राति लगभग 9:45 10 भएको थियो कि। अनि यस्तो भइसकेपछि अनि हामीलाई जागिर कसरी नपाउनु त होइन, त्यही यहाँ के होला कि कोही आउला कि के गर्छ कि भन्ने हिसाबले नै हामीलाई जागिर राख्यो भने त। सो हिसाबले हिजोको जागिर चाहिँ खाइयो, जे होस् उपलब्धि भयो यो रातको अनुभव भनौँ न, चट्ट लाएर है। बाटोमा बस्ने हेर्ने यही त हो नि। यो अब पारीतिर तपाईँको फेरि यता अङ्गुर बारी छ क्या, टन्नै छ, ऊ यतातिर छ क्या अङ्गुर बारी। जीवनभरि देखाइदिउँ न होइन, साउ फेरि पछाडिबाट आउने सम्भावना पनि हुन्छ के, सिधै उहाँ पछाडिबाट पनि बाटो छ नि त, त्यहाँबाट आउन सक्छ कहिलेकाहीँ। चट्ट लाएर हेर्न सक्नुहुन्छ हजुर। आमामा के छ यतातिर, पानी सानी त छैन होला नि होइन। ऊ त्यही हो क्या, ऊ अङ्गुर बारीहरू त्यसरी राखेको हुन्छ तार लाएर, अनि त्यो तार उ गरेर त्यसमै भोलिपर्सि खडा गराउँछ होइन। टक्क हेर्न सक्नुहुन्छ, यो सबै अङ्गुर बारी हो कि यता। ए कहाँसम्म छ यस्तो यस्तो अङ्गुर बारीहरू त, कति छ कति छ यहाँ प्रुन्डुमा त। हेर्न सक्नुहुन्छ है, झ्याङ स्याङ झाडी साडी यस्तै हो है, खासै फरक छैन कि हाम्रै नेपालभन्दा, नेपालको बाटोभन्दा केही पनि फरक छैन भने हेर्नु न, यहाँ बाटोहरू यस्तै यस्तै पारा त हो नि होइन। टक्क लाएर है, गाह्रो छ गाह्रो छ। के हेर्नु अब लगभग 15-20 मिनटमा, 15 मिनटपछि हिँड्दा नि फरक परेन कि। खास यहाँ ड्युटी चाहिँ मैले यहाँ हाम्रो पुरानो एकजना सर काम गर्दै हुनुहुन्थ्यो, उहाँलाई सोधे अनुसारले अब बेलुका चाहिँ साँझ पर्नु रात पर्नुभन्दा अगाडि अनि बिहान चाहिँ उज्यालो भइसकेपछि यहाँबाट निस्किँदाखेरि केही फरक पर्दैन, त्यस्तो यति बजे नै गर्नुपर्छ भन्ने चाहिँ छैन भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। यसो हिसाबले त उज्यालो त भइसकेको छ नि त। अनि साइकल हो, फेरि गाडी कुर्नुपर्छ भन्ने पनि छैन नि त मलाई त। अनि त्यो हिसाबले आफ्नै तालमा यो हावा सरर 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 उड्दैछ भनेर सर्लक्क साइकल चलाउने हो, हिँडिदिने हो रुमतिर। बिहान बिहान चाहिँ चिसो भएर चाहिँ ज्याकेट लिएर आउनु पर्ने यार, बेलुका आउँदाखेरि ए कहाँ फ्याल्यो कहाँ फ्याल्यो हुन्छ भने यो ज्याकेट यार गाह्रो छ गाह्रो छ। अब त बेलुका त ब्यागमा हालेर आउनु पर्ला जस्तो छ। हिजो लास्ट औडा गऱ्यौँ भएर फेरि साइकलको चेन लुज भएर दिमाग खराब भइरहेछ भने त्यो चेन टाइट गर्नलाई अब कम्पनी जानुपर्ने, फेरि एकपट्टि खोल्ने सिस्टमदेखि अर्कोपट्टि तपाईँको यत्रो त्यो गियरको डल्लो जत्रो झुन्डाइरहेछ। अनि त्यसले गर्दाखेरि के टाइट गर्न मिल्छ कि मिल्दैन, चेन काट्नुपर्ने हो कि के हो। फेरि यहाँको साइकलहरूको एउटा सिस्टम चाहिँ अचम्म लाग्छ भने हामीले पाइडल उल्टो घुमाउँछ नि नेपालमा, फर्र गर्थ्यो, यहाँको पाइडल उल्टो घुमायो भने त झ्याप्पै ब्रेक लाग्छ भने त्यो सिस्टम छ क्या यहाँको साइकलहरूमा चाहिँ, अचम्म लागिरह मलाई त। ल चट्ट लाएर अब त्यो बानी नपर्ने चाहिँ कस्तो गाह्रो क्या हामीलाई त। अब यो हामीले नेपालमा त यो साइकलको यो पाइडल यो ब्याग घुमाउँछ नि यसरी, अनि ख्वाइँ गर्छ नि, यसमा चाहिँ हेर्नु यहाँ लक लागिसक्यो, ब्याग घुमाउँदाखेरि तपाईँको ब्रेक लाग्छ क्या झ्याप्पै, यो ह्यान्ड ब्रेक जस्तै झ्याम्मै ब्रेक लाग्छ भने यसले पनि ब्रेक लाग्छ। अब हुन त यहाँ पनि ब्रेक छ, यहाँ अगाडि पनि ब्रेक छ होइन, तर यसमा पनि ब्रेक हुँदो रहेछ क्या यहाँको साइकलहरूमा चाहिँ। यो चाहिँ यहाँको नयाँ अनुभव मेरो होइन। अनि यो टायर चाहिँ अचम्म लाग्यो हेर्नु न, जे भए पनि अब हाम्रो नेपालको छिमेकी राष्ट्र भारतको नाम आइरहेछ क्या साइकलको टायरमा, त्यसले गर्दा खुसी लाग्यो क्या। जे होस् रोमानियाको साइकलको टायरमा मेड इन इन्डिया पनि हुँदो रहेछ कि, हेर्नु नि है, मेड इन इन्डियाबाट आएको टायर भएर होला होइन। अनि सो हिसाबले चाहिँ मेड इन इन्डिया रहेछ कि इन्डियाको। हेर्नु है, हजुर पनि हेर्न सक्नुहुन्छ है, राम्रोसँग हेर्नु होला है, मेड इन इन्डिया नै हो कि। यो चाहिँ खुसी लागेको छ यार, यताको साइकलमा पनि मेड इन इन्डियाको टायर आएको छ कि होइन। जे होस् आफ्नो छिमेकी राष्ट्र भारत हो नि त होइन, अझ मेड इन नेपाल भनेर आइदिएको अझै धेरै खुसी हुन्थ्यो। जे होस् भारतको नाम आउनु पनि खुसी लागेको छ। अनि भारतको अनि धेरै सामानहरूमा तपाईँको चाइनाको पुरै टोटल्ली के made in China, made in China. यहाँ पनि चाइनाको धेरै सामानहरू युज गर्दो रहेछ भने। ओ my God, यस्तो छ पारा, केही छैन, ठिकै छ। विश्वव्यापी मार्केट खाइरहेछ नि त चाइनाले त झन्। अनि साइकलको टायरमा चाहिँ इन्डिया देख्दा झन् म दङ्ग परिरहने। आज चाहिँ टक्क यो फुटबल चौरीको बाटो भएर चाहिँ यसो झर्न मन लाग्यो। बाटो त जति पनि छ क्या, जताबाट गए पनि हुन्छ भने पुरै जाली फिजा जस्तो बाटो छ। आज टक्क यहाँबाट ओह्रालो झर्ने होइन, झट्ट हेर्न सक्नुहुन्छ। यहाँनिर अब प्रोग्राम हुन्छ है, यो जुनमा हो कि जुलाईमा हो, अस्ति नै मैले हेरेको थिएँ बिर्सेँ फेरि यार। जुनको 4 तारिक हो कि जुलाईको 4 तारिकतिर यहाँ प्रोग्राम भएको थियो कि पोहोर, त्यो हिसाबले यहाँ फेरि पनि प्रोग्राम हुन्छ यसपालि। खतरा रमाइलो हुन्छ यार, टक्क लाएर होइन, डे अफ the प्रुन्डु भनेर सेलिब्रेसन गर्दो रहेछ, बवाल मजा आउने के है। अब यहाँ चाहिँ ओह्रालो ठाडै ओह्रालो छ होइन, अनि त्यहाँबाट फेरि उकालो चढ्नु पर्ने हुन्छ। अब लेट्स चाहिँ हेरौँ ओह्रालोमा यार डरै लाग्छ यार। आमामामा यस्तो दामी भ्यू यो हो नि त पारा। हा ल हेर्न सक्नुहुन्छ हजुर है। ओ my God, दौड्यो केटा दौड्यो, टिल्लिली ए जिन्दगी एक सफर है सुहाना, यहाँ कल क्या हो किसने जाना, जिन्दगी एक सफर है सुहाना। सही हो कि भ्यू पोइन्ट हेर्नु न यहाँ। अब सुहाना त सुहाना भइहाल्यो नि, उकालो लाग्यो, अब यो साइकल पेल्न डर लाग्छ हेर्नुहोस्, किनभने साइकलको चेन फुस्क्या फुस्कै गर्छ। अनि सो हिसाबले चाहिँ अब ए फुली अब हिँड्नु परिहाल्यो नि। कहाँ कुकुर कराउँछ? ए मेन मेन यार, हँ र हुँ गर्छ यार, दिमाग खराब यार। अब साइकल डुलाउनु पर्ने भइहाल्यो नि यहाँबाट आउँदा चाहिँ हो कि सर्लक्क त्यहाँबाट ओह्रालो झरिन्छ, त्यो चाहिँ मजा हो, एकछिन हो। यहाँबाट सर्लक्कै उकालो चढिसकेपछि त्यो पार्क आउँछ, पार्क आइसकेपछि त फेरि फिल्लीले एकैचोटि सिधै रुम अगाडि हो नि त। सर्लक्क लाएर हिँड्नुपर्छ सबै बाटोहरू है। चट्ट देखाउँ न, कतिवटा गल्ली मात्र देखाउँ तपाईँहरूलाई, कहिले यो गल्ली कहिले त्यो गल्ली होइन। चट्ट लाएर दामी यार, घाम चाहिँ मस्त लाग्थ्यो कि है। गाह्रो छ गाह्रो छ, के हेर्नु। अब हाम्रो यो जुलाईको 13 तारिकमा कार्ड रिन्यू गर्ने डेट पनि आउँदैछ। Let's see हेरौँ, अब 1 वर्षको कार्ड आउँछ कि 2 वर्षको कार्ड आउँछ, I don't know. किनभने अस्ति हाम्रो केहीजना साथीहरूको भर्खर निक्लेको कार्ड हो, 1 वर्षको मात्रै आइदियो क्या फेरि। यहाँ पनि अचम्म भइरहेछ भने। अब अस्ति नै सोसियल मिडियामा यसो हेरेको अनुसारले कसैको 2 वर्षको आइसक्यो भन्नुहुन्छ, तर खोइ हाम्रो यहाँ कम्पनीमा काम गर्ने साथीहरूको जम्मा 1 वर्षको मात्रै कार्ड आयो, कार्डको डेट आयो कि। अनि सो हिसाबले चाहिँ अब एकजना दाईको चाहिँ फेरि हिजो डेट पुगिसकेको छ कार्ड लिन जाने डेट। अब उहाँ सायद आज जानुहुन्छ कि भोलि जानुहुन्छ, कार्ड लिन जानुहुन्छ होला 1-2 दिनमा। अनि सो हिसाबले चाहिँ उहाँको कार्ड 1 वर्षको आउँछ कि 2 वर्षको आउँछ भन्ने कुराहरू चाहिँ हेर्नै बाँकी छ। डेट चाहिँ हेरौँ के के हुन्छ। अब हाम्रो पनि जुलाई 13मा कार्डको डेट सकिन्छ, अनि 1 महिनादेखि नै यसो हाम्रो साउ भनाउँदालाई यसो जानकारी गराइरहनु पर्ने हुन्छ नि त हामीले। अनि सो हिसाबले हेरौँ, let's see. नघुक न राजा नघुक माम, तैँबाट आउँछु, तैँबाट आउँछु म। आइज आइज, भाग्छ फेरि, यस्तै हो कि यहाँ कुकुरहरू। एल्ले एउटा यता रहेछ फेरि बेबी सानो खालको। यहाँ पनि फेरि नयाँ पिच हालेर कस्तो दामी देखायो कि। यस गाउँ भए पनि डेभलप चाहिँ गरेको छ हाम्रो साउले। मेयर हो नि त हाम्रो साउ यहाँको। अनि फेरि यसपालि खोइ अलिक ठुलै ठाउँमा लड्ने कुरो सुनिरहेको छु मैले, हो कि होइन थाहा छैन। मेन जुर्जु यहाँको सदरमुकाम भनौँ न, जुर्जु रहेछ। त्यहाँबाट अब मेन ठाउँमै उठ्ने कुरो भइरहेको छ। यहाँ पनि चुनाव आउने कुरा भइरहेछ क्यारे। बाटोमा त्यो ब्यानरहरू के के टाँगेको थियो कि, सायद त्यो चुनावकै हुनसक्छ है। टक्क लाएर आमे, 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 सानो सानो कुकुरहरू पप्पुहरू यहाँ चाहिँ यस्तै हो, घरभित्र बस्ने घुक्ने होइन, चट्ट लाएर। ऊ त्यहाँ पनि कराइरहेको छ, पार्कै हो। अब यहाँबाट साइकल चलाए नि फरक पर्थेन, तर यसै आनन्दले गफ गर्दै हिँड्न पाउनु चाहिँ मजा हुन्छ क्या साइकलमा भन्दाखेरि चाहिँ। किनभने साइकलमा राम्रोसँग हात बसेको छैन, वान ह्यान्ड ह्यान्डलिङ गर्ने अनि वान ह्यान्डले मोबाइल बनाउँदाखेरि कहाँनिर कुन दिन धसारिन्छ म थाहा छैन। यो सुरु सुरुमा अलिक गाह्रो हुन्छ नि त, बानी परेको छैन। त्यही पनि नेपालमा पनि कति वर्ष भयो साइकल नचलाएको होइन राजा। तेरो त पुच्छर खोइ, ल किन तेरो पुच्छर खोइ, पुच्छरै छैन रहेछ बिचरा। आहा, यो हो नि त पारा। अब यहाँबाट गुटुङ टुङ दौडिनु फेरि साइकलमा होइन। साइकलको भरपुर फाइदा त लिनु पर्यो नि। चेनको डर छ कि यसमा चाहिँ, चेन फुस्केला भन्ने। चेन पुरै लुज भएको छ, टाइट गर्न फेरि त्यो सिस्टम एकपट्टिको नट बोल्टो छ, अर्कोपट्टिको छैन। हेर्नु यो ओह्रालोमा गुरुङ दौडिन्छ नि, अनि यो घडा घडा गर्छ क्या फेरि। गियर छ कि यसको चाहिँ, यहाँ 7 गियरसम्म छ भने यहाँ छ गियर सिस्टम चाहिँ यसको। यस्तो छ। यो नि त पारा मर्निङमा टट्ट पुरुन्दु त आफ्नै भइसक्यो, आफ्नै गाउँ आफ्नै गाउँघर, ए वरिपरि छरछिमेकी यहाँ उहाँ सबै दुनियाँ आफ्नै भइसक्यो जस्तो पारा भइसकेको छ है पुरुन्दुमा चाहिँ। केही छैन, टक्क अब रुममा जाने त्यही हो। अब काउली आलु हिजै काटेर राखेको छु, चट्ट झाइकुटी पार्ने अनि भात बसाल्ने अनि खाने अनि डङडङ्ग ढल्ने अनि कामै त्यही हो। अब आइएमए साला ब्रेक गरेर रहेछ। मैले योभन्दा अगाडिको भिडियोमा हजुरहरूलाई पोल्यान्ड सम्बन्धी एउटा सर्ट केही मेरो साथीहरू गएको विषयको कुरा गरेको थिएँ। उक्त कुराहरू चाहिँ अझै म हजुरहरूलाई क्लियर पार्न चाहन्छु है। पोल्यान्ड चाहिँ अब अहिले धेरैजना हाम्रो नेपालीहरूको टार्गेट भनौँ न, धेरैजना जस्तै अब रोमानियाबाट मात्रै नभइकन क्रोएसिया, माल्टा लगायत अन्य युरोपियन कन्ट्रीहरूबाट चाहिँ अहिले पोल्यान्ड जानेहरूको चाहिँ जे होस् लर्को नै छ अहिलेको अवस्थामा, हालको अवस्थाको कुरा गर्दाखेरि चाहिँ है। किनभने योभन्दा अगाडि तपाईँको केही समय केही महिना अगाडि चाहिँ यो ग्रिस जानेहरूको चाहिँ एकदम लर्को थियो। अब अहिले ग्रिसको अवस्थामा चाहिँ अलिकति गाह्रो गाह्रो भइरहेको हुनाले चाहिँ अब अहिले यो सेन्जेन भएपछि यो मार्च 31 पछि चाहिँ तपाईँको हामी यो सेन्जेनको अन्य कन्ट्रीहरू सबै कन्ट्रीहरू एज अ ट्राभलरको रूपमा चाहिँ हामी ट्राभल गर्न त पाउने भयो, तर गएर त्यहाँ काम गर्न सक्ने अवस्था सबै कन्ट्रीहरूमा खुलेआम छैन। हेर्नुहोस् एकदम गाह्रो छ तपाईँको। अनि एउटा अप्सन भनेको चाहिँ एउटा पोल्यान्ड चाहिँ रहेछ है। तपाईँको त्यहाँ वर्क पर्मिट झारेर हामीले त्यहाँ काम गर्न मिल्नु त मिल्यो है, जस्तै अब मेरो साथीहरू जानुभएको चाहिँ उहाँहरूको विषयमा मैले कुरा गर्नु पर्दाखेरि चाहिँ यो रोमानिया सेन्जेन हुनुभन्दा अगाडि अर्थात् मार्च 31 भन्दा अगाडि नै उहाँहरूको सबै कुराहरू भएर वर्क पर्मिट पनि आइसकेको थियो। अनि सो हिसाबले चाहिँ उहाँहरू वेटिङमा हुनुहुन्थ्यो। यदि रोमानिया सेन्जेन भयो भने ठिकै छ, त्यही वर्क पर्मिटकै आधारमा टिकट काटेर जाउँला, यदि सेन्जेन भएन भने चाहिँ भिजाको लागि प्रोसेसिङ अगाडि बढाउला भन्ने कुरामा चाहिँ उहाँहरू वेटिङमा हुनुहुन्थ्यो। तर फाइनली बट रोमानिया सेन्जेन भयो, एकदम राम्रो कुरो हो त्यो चाहिँ होइन। अनि सो हिसाबले चाहिँ उहाँको पासपोर्टमा भिजा लाउनु त परेन है। अनि तर भोलि अब भिजा नलगाइकन जाँदा या हुन्छ नि अब अरू कुनै समस्याले गर्दाखेरि भोलि टिआरसी नबनिदियो भने त गाह्रो हुनसक्छ नि त। अनि सो हिसाबले चाहिँ अलिकति त्यो कुरामा चाहिँ धुकचुक छ। कुनै पनि पोल्यान्डमा भएको कुनै पनि अब एजेन्सी कम्पनी भनौँ या कुनै पनि त्यस्तो मान्छे लाने कम्पनीले कसैले पनि 100% टिआरसी बन्ने ग्यारेन्टी चाहिँ लिन सकेको छैन है अहिलेसम्म। किनभने यो कुरामा कसैले पनि 100% तोक्न सकेको छैन, बन्छ कि बन्दैन भन्ने कुरामा होइन। जान त गइरहेको छ, कसैको बनिरहेको पनि छ, सबैको बनाएको छैन भन्न खोजेको होइन। तर अहिले पछिल्लो पटक चाहिँ तपाईँको यो विभिन्न युरोपियन कन्ट्री सेन्जेन कन्ट्रीहरूबाट चाहिँ तपाईँको यो पोल्यान्ड जानेको लर्को पनि छ र त्यहाँनिर अहिले इमिग्रेसनले पनि एकदम दिन प्रतिदिन टाइट पनि गर्दै गइरहेको अवस्थाले गर्दाखेरि सबै कुराहरू सर्च हुनु चेक हुनु त स्वाभाविकै हो, राम्रो पनि हो, त्यो नराम्रो पक्ष होइन। तर कार्ड बन्छ भन्ने चाहिँ 100% ग्यारेन्टी नभएको हुँदाखेरि चाहिँ अलिकति गाह्रो हुनसक्छ है। सो हिसाबले चाहिँ हाम्रो साथीहरू पनि जानुभएको छ। Let's see हाम्रो साथीहरूलाई चाहिँ अब जसले लग्नु भएको हो उहाँले चाहिँ एकदम ठोकुवा साथ भन्नु त भएको छ। Let's see बनेपछि नै हो होइन, काम भएपछि नै परिणाम हेर्ने हो, यो काम हुन्छ हुँदैन भन्ने कुरो होइन। अब जानुभएको छ, उहाँहरूको चाहिँ वर्क पर्मिट चाहिँ तपाईँको सेन्जेन हुनुभन्दा अगाडि मार्च 31 भन्दा अगाडि नै आइसकेको थियो कि, अनि उहाँ चाहिँ वेटिङमा हुनुहुन्थ्यो। बल्ल अब केही दिन अगाडि उहाँहरू जानुभएको छ। अब उहाँहरूको विषयमा कुरा गर्नुपर्दा है मैले चाहिँ अब के हुन्छ हेरौँ। एउटा सबैभन्दा अनिलको चिज भनेको त्यही टिआरसी छ कि। अब हामी सकेसम्म जहाँ गए पनि इलिगल नहौँ भन्ने सोचमा हुन्छौँ। अब बाइचान्स होइन यस्तै गर्दा गर्दै केही गर्दा गर्दै काम गर्दा गर्दै के भएर बाइचान्स भोलि इलिगल भइदियो भने त दुःख लाग्छ नि त यार होइन। अब इलिगल भने इलिगलै हो, लिगल्ली भने लिगल्ली नै हो। अब अहिले जस्तै ग्रिस जानुभएको अब धेरै साथीहरू पनि एक हिसाबले अलिकति नराम्रो नै मानिरहनु भएको छ उहाँहरूले, नराम्रै अब उहाँहरूलाई कति नराम्रो लागिरहेको होला होइन, किनभने रोमानिया फाइनली सेन्जेन भयो नि त। सो हिसाबले उहाँहरूले त त्यो बेलामा 2500देखि 3000 युरोसम्म तिरेर तपाईँको यो अब कस्तो अप्ठ्यारो परिस्थितिहरू भोग्दै जङ्गल पार गर्दै गाडीमा चढेर अब कुन हिसाबले जानुभयो त्यो त जो जो जानुभएको उहाँहरूले अवश्य पनि भोग्नु भएको होला होइन। अनि सो हिसाबले चाहिँ अब त्यो कुराहरूको चाहिँ अन्त्य भएको छ, यो सेन्जेनले फाइदा भएको छ है। अनि त्यो बेलामा जानुभएकोहरूलाई चाहिँ त्यही हिसाबले चाहिँ मैले दुःख लाग्यो भन्न खोजेको होइन। तर अब अहिले चाहिँ सिजन चलेको छ, कामहरू भइरहेको छ, जे होस् काम भएको हिसाबले पर आवरको हिसाबले पैसा पे हुने हो, त्यहाँ चाहिँ टेन्सन भएन। तर इलिगल अलिकति इलिगलै हुन्छ होइन। भोलि घरमा हाम्रो नेपालमा अब कसैलाई केही त्यस्तै अपर झट इमर्जेन्सी केही परि आयो भने फुत्त गएर फुत्त आउनु भने जस्तो सजिलो हुँदैन हेर्नुहोस्। अनि सो हिसाबले चाहिँ सकेसम्म चाहिँ इलिगल नहुनै सजेसन दिन्छु म पनि होइन हजुरहरूलाई। अब यस्तै कहिलेकाहीँ के गर्दा गर्दै अब इलिगल भइदियो भने त होइन, जानी जानी इलिगल हुन कसैलाई पनि मन लाग्दैन, तर पनि त्यस्तै समस्याहरू आएर इलिगल हुने हो। अब सो हिसाबले अब सकेसम्म इलिगल नहुनुहोस् है भन्छु म पनि। अब म पनि के थाहा भोलि यो जिन्दगीको दौडधुपमा, यो पैसा कमाउने दौडधुपमा कहिले यताउता दौड्दा दौड्दै भोलि इलिगल भइदियो भने अरूलाई चाहिँ यस्तो यस्तो कुराहरू सजेसन दिने, आफै आज इलिगल भएर बस्नु परेको छ भन्ने कुरा गर्नु पऱ्यो भने कति नमजा लाग्छ होइन। त्यो दिन चाहिँ नआओस् भन्न चाहन्छु म। सो हिसाबले चाहिँ म चाहिँ आत्तिएको छैन हेर्नुहोस्, धैर्य गरिरहेको छु। धैर्य गर्दा गर्दै अब यो कति समय बित्ने हो त्यो पनि थाहा छैन हेर्नुहोस्। अब कार्ड रिन्यू हुन पनि धेरै छैन, मेरो जुलाईको 13 तारिकसम्म मात्रै कार्डको डेट छ। सो हिसाबले चाहिँ मैले अब कार्ड रिन्यू गरेर नै अगाडिको प्रोसेसहरू के कस्तो हुन्छ भन्ने कुराहरू जान्नुपर्ने हुन्छ। यो कार्ड रिन्यू गर्नुभन्दा अगाडि चाहिँ मैले केही गर्न सक्ने अवस्था पनि छैन, किनभने मसँग समय पनि छैन। अनि सो हिसाबले बुझ्दैछु, हेर्दैछु साथीभाइहरू के कसरी जानुभएको छ, उहाँहरूको कन्डिसन के भइरहेको छ भन्ने कुराहरू, यथार्थ कुराहरू सबै कुराहरू टिपोट गरिरहेकै छु। जस्तै अब हाम्रो उहाँले सरहरू 3जना जानुभएको छ एज अ वेयर हाउस वर्करै हो होइन पोल्यान्डको लागि। उहाँहरूको चाहिँ अहिले फेरि यो कम्पनी चाहिँ राम्रै कम्पनी परेको छ। अनि सो हिसाबले चाहिँ उहाँहरू जाने बित्तिकै फर्स्ट अफ अल सबैभन्दा अगाडि चाहिँ उहाँको मेडिकल हुने कुरो छ। अनि मेडिकल भइसकेपछि मेडिकलमा पनि सबैको फेरि उहाँको चाहिँ टोटली चेकअप के मैले धेरै साथीहरूबाट सुनेको थिएँ यो कुराहरू, पोल्यान्ड या युरोप टु युरोपको अन्य कन्ट्रीहरू छिर्नको लागि चाहिँ तपाईँको यो मेडिकल सेडिकल गर्नु पर्दैन, केही पनि हुँदैन भन्ने कुराहरू पहिला मैले धेरै साथीहरूबाट सुनेको थिएँ। कुनै पनि साथीले पोल्यान्डको के भनौँ न, पोल्यान्डको हिसाबले कुरा गरेर हिसाबले चाहिँ पोल्यान्डको मेडिकल हुन्छ भनेर कसैले पनि भनेको थिएन। बट अहिले जुन हाम्रो 3जना साथीहरू जानुभएको छ उहाँको चाहिँ फुल्ली मेडिकल हुने भयो। तपाईँको त्यो इसिजी भन्छ नि, तपाईँको त्यो पेटमा एउटा मेसिन के लगाएर अनि त्यो मेसिन दलेर तपाईँको कम्प्युटरमा हेर्छ नि त्यो रेकर्डहरू के कस्तो छ, पेटभित्रको खराबीहरू होइन, त्यो पनि हेर्ने भयो। प्रेसर, सुगर, दिसा पिसाब अनि छातीको दाग, totally full and final fully तपाईँको मेडिकल हुने भयो कि अहिले पोल्यान्डमा उहाँहरूको चाहिँ, उहाँहरूको हकमा है, फेरि यो सबैको हकमा लागु हुन्छ भन्ने पनि छैन। मैले चाहिँ अब हाम्रो स्वयं साथीहरू जानुभएको छ, उहाँहरूसँग कनेक्सन भइरहेको, कुराकानी भइरहेको हिसाबले चाहिँ मैले हजुरहरूलाई सेयर गर्दैछु। अब उहाँको मेडिकलमा के के हुन्छ अस्ति भर्खर जानुभएको छ। अहिले चाहिँ त्यहाँनिर अस्ति यो सार्वजनिक बिदा सिदा के के थियो नि त, सो हिसाबले उहाँहरू होटलमा बस्नु भएको थियो। होटलमा लगेर राखेको रहेछ एजेन्सी कम्पनीहरूले भनौँ न, जसले हामीलाई यहाँबाट लैजान्छ नि, एउटा हुन्छ नि, एउटा केही न केही त मार्फत त त्यहाँ पुग्ने हो नि त। सो एजेन्सीले चाहिँ जे होस् उहाँलाई सबै कुराहरू खाने बस्ने व्यवस्थापनहरू सबै गरिरहनु भएको छ। जे होस् रेस्पोन्सिबिलिटी चाहिँ एकदम सोचे भन्दा धेरै राम्रो छ भन्ने कुराहरू आइरहेको छ। बट अब मेडिकल भइसकेपछि, मेडिकलमा पास भइसकेपछि उहाँहरू डाइरेक्ट अनि कम्पनी जोइन भएर काम गर्न सक्नुहुन्छ है। अहिले पहिला जस्तो सोचे जस्तो छैन। हेर्नुहोस्, त्यहाँको पनि इमिग्रेसन एकदम टाइट भइरहेको छ दिन प्रतिदिन। किनभने अब त्यही त मैले हजुरहरूलाई पनि थाहा होला होइन, अहिले पोल्यान्ड जानेको एकदम लर्को छ नि त। माल्टा, क्रोएसिया लगायत अन्य देशहरूबाट अनि रोमानियाबाट झन् सेन्जेन भइसकेपछि त एकलट त रोमानिया धेरै खाली भइसक्यो हो पहिला पनि, अहिले पनि हुँदैछ। दिन प्रतिदिन यहाँ मान्छे गएको छ, गएको छ है। अनि सो हिसाबले चाहिँ अब पोल्यान्डमा चाहिँ अलिक केही न केही टाइट होला नहोला भन्न सकिनँ, टाइट भएको राम्रो पनि हो होइन। अब हरेक कुराहरूमा खुलेआम छोडेर पनि हुँदैन। अब त्यही हो, नआत्तिनुहोस्, धैर्य गर्नुहोस्, अब हरेक कुराहरू बुझ्नुहोस्, जानु छ भने हरेक कुराहरू बुझेर एप्लाई राम्रोसँग गरेर मात्रै जानुहोस् है। अब जान मिल्छ भन्ने बित्तिकै फुट्ट प्लेन टिकट काटेर त्यहाँ गएर घुम्ने हिसाबले जाँदै हुनुहुन्छ भने त नो प्रब्लम, जानु न, केही समस्या छैन। तर त्यहाँ बसेर सेटल हुने, भोलि फ्युचर प्लानिङ राम्रै ठुलै सोच्नु भएको छ, केही गर्ने सोच्नु भएको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ त्यत्तिकै हायर हुएको पछि लागेर दौडिनु चाहिँ मूर्खता नै हुन्छ है। सो हिसाबले बुझेर हिँड्नु होला। यो अहिले पोल्यान्डको विषयमा अहिले अब पहिला एकचोटि ग्रिसको लर्को लागे जस्तै अहिले पोल्यान्डको लर्को लागिरहेको छ, त्यही भएर मैले भनेको हो। मेरो साथीहरू पनि स्वयं जानुभएको छ अनि उहाँहरूको के कस्तो अपडेटहरू आइरहन्छ हजुरलाई जानकारी दिउँला। मेडिकलमा चाहिँ के के हुन्छ यथार्थ कुराहरू उहाँ सँगसँगै उहाँभन्दा अगाडि पुग्नु भएको उहाँहरूले साथीहरू पनि त्यहाँ भेट्नुभएछ अनि उहाँहरूले चाहिँ आफ्नो अनुभव बताउनु भएको रहेछ मेडिकलमा यस्तो यस्तो हुन्छ भनेर। अब हाम्रो साथीहरूको चाहिँ हुने बाँकी छ, उहाँहरूको खबर आइसकेपछि नि हजुरलाई सेयर गर्नु होला। एकदम अहिले मेडिकल पनि त्यहाँनिर अब त्यो कम्पनी राम्रो भइसकेपछि मेडिकल गरेको होला मेबी होइन, त्यो राम्रो पनि हो एक हिसाबले। अब जुन कम्पनीमा अब मेडिकल टाइट हुन्छ, हरेक कुराहरू टाइट हुन्छ, त्यो कम्पनीको सेवा सुविधा स्यालेरीमा हरेक कुराहरूमा राम्रो हुन्छ। र मलाई जहाँसम्म लाग्छ इन्ट्री हुने बित्तिकै त्यसरी मेडिकल हुनु भनेको एउटा कार्ड बन्नुको चाहिँ एउटा राम्रो पक्ष हो जस्तो लागिरहेको छ टिआरसी बन्नुको। अनि सो हिसाबले उहाँहरूको टिआरसी पनि बन्छ होला मेबी होइन। तर अब हेरौँ न, वेटिङ गरौँ। अब सबै कुराहरू नभइकन पहिले यो हुन्छ त्यो हुन्छ त भन्नु भएन नि होइन। भर्खर सेन्जेन भएको छ। अब रोमानियाबाट पोल्यान्ड जानेहरूको टिआरसीमा के कस्तो अपडेटहरू आउँछ भन्ने कुराहरू बिस्तारै दिन प्रतिदिन जानकारी गरौँला है त। टक्क लाएर अहिले फेरि बेलुका भइसकेको छ, म चाहिँ खाना खाएर बसेको। यतिखेर फेरि घाम डुब्ने समय त होइन, तर आजको मौसम हेर्नु न दिनभरि यस्तै भएको छ, बादल लागेको छ लागेको छ लागेको छ होइन, पानी पर्ला जस्तो भएर तनाव भइरहेको छ। अहिले फेरि ड्युटी जाने बेलामै पानी पर्दै भने अर्को आपत के फेरि गाह्रो छ। अनि मैले साइकलमा हिँड्नको लागि चाहिँ यो नयाँ रहेछ होइन, हाम्रो कुन चाहिँ ब्रदरको पहिलाको हो, यहाँ बस्नेको छोडेर जानुभयो होला। अनि चट्ट वासिङ मेसिनमा हालेर धोइदिएर अनि सुकाइदिएको के। साइकलमा हिँड्दाखेरि अलिकति सेफ भएर हिँड्नु पऱ्यो नि होइन, किनभने अब बाटो त्यस्तो साँघुरो बाटो, गाडीहरू रन्केर आउँछ, कमसेकम यो लगायो भने चाहिँ अलिकति लाइटिङ जस्तो लाइटिङ कलर हो नि त, अनि जसले गर्दाखेरि फोकस गर्छ अलिकति ड्राइभरहरूलाई चाहिँ अलिकति झलस्स नजरमा पर्न सक्छ नि त। अनि सो हिसाबले चाहिँ मैले धोएर राखेको, केही प्रब्लम परेन। बाहिर लगाउने हो, सुक्नु त अहिले सुकेको छैन, अब भोलि लगाउँला, किनभने आजको मौसम यस्तो छ होइन। टक्क लाएर यो इलेक्ट्रिक चुलो चाहिँ मैले अस्ति नै किनेको थिएँ नि त पहिल्यै। अनि यसमा चाहिँ अब तपाईँको त्यहाँ लाने अनि यसो पानी सानी तताउन हाल्नुहुन्छ होइन, यो लाइनबाट चलाउने हो। अनि यसो कहिलेकाहीँ के सेकुवा सेकुवा बनाएर खानु पऱ्यो भने यो कोइल माथिको कोइल हुन्छ नि एकदम हिट हुन्छ कि यो चर्लक्क यहाँ मासु त यसो तताउन पनि मिल्छ कि यसमा। अनि सो हिसाबले चाहिँ यो चाहिँ म अब मेरो ड्युटी लोकेसनमा लगेर राख्छु, किनभने अब मेरो त्यहाँ नाइट ड्युटी कन्टिन्यू 1 मन्थ चाहिँ कन्टिन्यू छ, त्यसपछि चाहिँ अब के हुन्छ थाहा छैन, तर 1 मन्थसम्म चाहिँ लगेर राखौँ, सेट गरौँ। अनि यसो बेला बेलामा चट्ट टी बनाएर खाने बेलुका बेलुका, अनि कहिलेकाहीँ यसो हल्का दिनै पऱ्यो भने पनि अनि यसो मासु सासु झाटझुट झाटझुट पारेर राख्नुहुन्छ नि त, तताएर खानुहुन्छ नि त है। टक्क हेर्नु न, यही अस्तिको तपाईँको यो बोकाको सिङ हेर्नु त यहाँ कत्रो है, आमामा, अस्ति बोका दिएको थियो नि त साहुले, त्यसको एउटा सिङ हेर्नु, यति लामो लामो सिङ भएको बोका हुन्छ यहाँनिर, खतरा होइन त यो सिङ। आम्बो, यो कुकुरले उता फ्यालेको टिपेर दौड्या दौडे गर्छ भने। काम गर्ने ठाउँमा जसो तसो आइयो यार। हेर्नु यहाँनिर पानी पर्ला जस्तो पुरै डेन्जर भएर हावा चलेर यार, म त पानीले चुट्छ क्या हो जस्तो लाएर झन् पुरै रन्काएर आएको त झन् पानीले भेटेन होइन। अब यहाँ आज टक्क लाएर मेरो सेटअप गर्नुपर्ने भनेको इलेक्ट्रिक चुलो ल्याएको छु नि त मैले होइन, त्यो इलेक्ट्रिक चुलो चाहिँ सेटअप गर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ यो हिटर चाहिँ, यो कालो हिटर थियो नि, यो पहिला यहाँ खडा थियो, अब अहिले त खासै चिसो छैन नि त, अब गर्मी चढ्न लागिसकेको छ। सो हिसाबले चाहिँ यो हिटर अहिले म भित्र राखिदिन्छु। अनि फ्यान चाहिँ त्यहाँ छ होइन। अब यहाँ चाहिँ मैले यो वायरिङ चाहिँ यहाँबाट सट्ट कनेक्सन गरेर ल्याएर एउटा मल्टिप्लग यहाँ राखेको छु। अनि यहाँ चाहिँ एउटा यस्तो एउटा इँटा ल्याएर राखेर अनि यहाँ चुलो राख्नु पऱ्यो कि, चट्ट पानी तताएर खानुपर्ने हुन्छ, चिया सिया बनाएर खानुपर्ने हुन्छ नि त है। टक्क लाएर है हजुर हेर्नु सक्नुहुन्छ, यहाँ भाँडा पनि यहाँ छँदैछ अलरेडी, टक्क लाएर यही हो बस्ने ठाउँ। अनि पहिला चाहिँ यहाँनिर किचन सेटअप रहेछ कि हाम्रो, उहाँहरूले खासै युज त गरेको छैन रहेछ क्यारे होइन।
My God, हेर्नु यहाँ भद्रगोल छ क्या यहाँ, धुलै धुलो कस्तो फोहोर रहेछ। अब फेरि यो मुसाले खाने यो मुसाको लागि औषधि पनि ल्याएर यहीँ राखेको रहेछ कि। अब त्यही भएर यहाँ किचन सेटअप अहिले नगरौँ। यहाँ छ कि इँटा, यो इँटा लैजाने होइन, अनि यो माथि यो राखे पनि भइहाल्यो। अनि चट्ट त्यहाँनिर अनि मेरो इलेक्ट्रिक चुलो सेटअप गर्नुपर्ने छ है। के गर्नु अब गाह्रो छ, गर्नु पऱ्यो नि आफ्नो लागि त होइन। अब बसुन्जेल त ट्याकटुको पारेर यहाँ पनि रहेछ। पहिला हाम्रो यहाँ सरहरूले यसो चिनी चियापत्ती पनि ल्याएर राख्नु भएको रहेछ। यहाँ चियापत्ती रहेछ, उता चिनी हो क्यारे होइन, त्यो चिया सिया बनाएर खाने गर्नुहुन्थ्यो क्यारे है। टक्क लाएर ठिकै छ। यो पनि सरसफाइ गऱ्यो भने त हुन्छ एज अ किचनको रूपमा उ गर्नको लागि। त्यही पनि let's see हेरौँ अब, पहिला यो 1 मन्थ कटाउँ न। अब एक महिनाको लागि हाम्रो छुट्टी जानुभएको छ उहाँ, अब आउनुभयो भने त फेरि फुल्ली सेटअप गरेर राख्नुको के फाइदा होइन। अब पछि बसियो भने चाहिँ अनि टट्ट लाएर आफ्नै हिसाबले चाहिँ फेरि यहाँनिर चाहिँ पुरै किचन सेटअप मजाले गरिदिनु पर्ला। नत्र बेलुकाको खाना चाहिँ अब इलेक्ट्रिक चुलो भइसकेपछि यही इलेक्ट्रिक चुलोमा तपाईँको भात तरकारी पकाइ भइहाल्यो होइन, नत्र यहीँनिर किचन बनाइदिनु हुन्छ के। टक्क यहाँ सबै कुराहरू आफ्नो भाँडाकुँडाहरू ल्याएर चट्ट राखेर होइन, अनि चट्ट किचन सेटअप खानासाना यहीँ बनाउने, अनि बेलुकाको रातिको खाना यहीँ खाएर आनन्दले बस्नु पायो भने त ढुक्क हुन्छ नि त। जहाँ इच्छा त्यहाँ उपाय भने जस्तो पारा भइहाल्यो नि। सर्लक्क लाएर हेर्नुहोस् यहाँनिर मेरो किचन सेटअप भइसक्यो, सानो ठिक्क चिटिक्क इलेक्ट्रिक चुलो सँगसँगै यहाँ पानी पनि बाफ आउँदैछ। ओ my God, सर्लक्क लाएर अब टक्क लेमन टी हान्नुपर्ने हुन्छ है। यहाँ लेमन टी हो, मैले भनेको थिएँ नि हजुरहरूलाई, यो भित्र 20वटा पोका हुँदो रहेछ, 20 चोटिलाई पुगिहाल्छ होइन। अब अहिले एउटा खाने, भोलि अब दिउँसो राति एउटा, बिहान एउटा होइन, यसरी हुन्छ कि पोच हुन्छ कि एउटा एउटा हाल्ने होइन। पुरै लेमन फ्लेभर आइरहेछ कि टक्क लाएर। यसमा अब सुगर खान मन लाग्यो सुगर एड गरे नि भयो, सुगर चाहिँ ल्याएन मैले होइन। हेरौँ let's see अब यसले कतिको के आउँछ भन्ने कुरो हेरौँ, अनि त्यसपछि चाहियो भने भोलि लिएर आउँला, नो प्रब्लम है। टक्क हेर्न सक्नुहुन्छ हजुर यहाँनिर, यहाँबाट यस्तै लाइन साइन सबै सेटअप गरेर यहाँ अब यहाँ मोबाइल चार्ज गर्नु पनि सजिलो भयो, यहीँबाट च्याट्ट होइन। यहाँ बस्दाखेरि नाइटमा सर्लक्क यो भाँडा हटाएर तपाईँको यसमा फेरि यो मासु सासु पनि सेकाएर खान मिल्दो रहेछ कि यसमा। हेर्नु त्यहाँ कोइल छ नि त, सर्लक्क लाएर है। ए हो नि त पारा। अब एकछिन सरी खोकी लाग्न थाल्यो क्या फेरि यार, हावा चल्यो नि त। अब एकछिन यो तातिँदै गर्छ, म चाहिँ यसो एक राउन्ड हानेर आउनु पऱ्यो है, ड्युटी पनि गर्नु पऱ्यो नि, जागिर गर्नु पऱ्यो नि। अहिले सावा आएको थियो ठ्याक्क यहाँनिर पानी बसाल्न लागेको, उताबाट आएछ, यसो हात उठाइदियो गयो। अनि अब घुम्ने भनेको यही हो, यही पल्लो भित्ता पुग्ने, अनि यसो हेर्ने वरिपरि केही छ कि भनेर, कोही छ कि भनेर हो। केही भन्दा पनि अब सबै सामानहरू जहिले नि यस्ताको त्यस्तै हो, यस्तै बस्ने हो होइन। सब फेरि उतातिर गएको छ कि, यता चाहिँ पुरुन्डु भयो होइन, यता घरतिर गएको छैन कि, सब यतातिर गएको छ। अहिले फेरि आउनु सक्ने सम्भावना हुन्छ कि। अनि सो हिसाबले चाहिँ यसो एक राउन्ड हानिदिउँ न, अनि बित्तिकै एकचोटि चेकअप गर्ने हो, त्यसपछि फेरि अहिले 2 घन्टा जति आनन्दले बस्ने हो, चट्ट सुप्प सुप्प चिया हान्ने हो होइन, अनि त्यसपछि फेरि राउन्ड हान्ने हो। त्यसरी हो कि रात बिताउने भनेको मेरो। यस कामसाम चाहिँ त्यस्तो हेभी वर्क चाहिँ गर्नु परेको छैन अहिले आएर चाहिँ, अब रात चाहिँ कटाउन सक्नु पऱ्यो, त्यति हो, नो प्रब्लम। यसो रेस्ट त बेला बेलामा भइहाल्छ होइन, मरिमरि हेभी वर्कहरू गर्नुपर्ने होइन। यसो यस्तै गरी कम्पाउन्डमा सुइँका सुई राउन्ड हान्ने आउने जाने, राउन्ड हान्ने आउने जाने गर्ने काम मात्रै हो कि मेरो चाहिँ। टक्क लाएर अब अहिले चाहिँ म सिधै जान्छु, सिधै फर्किन्छु, किनभने अब यसो भ्लग पनि खिच्नु पऱ्यो नि, फेरि उतातिर मोडिसकेपछि उतातिर भ्लग नखिचिदिउँ, उतातिर धेरै नै क्यामेरै क्यामेरा छ कि, यता चाहिँ यो साइडमा चाहिँ छैन कि क्यामेरा, फेरि यो चाहिँ अलिकति बाहिरी भाग जस्तो हो कि यो चाहिँ। हुन त यता पनि वाल लगाएको छ, बाहिरी भाग त के भन्ने होइन, तर उताको कम्पनी एरिया छुट्टै हो। अनि यो हिसाबले उहाँ तपाईँहरूलाई सोलर प्यानल पनि देखाउँछ है हाम्रो यहाँ कम्पनीको। यो सोलरको बत्ती चाहिँ लाइन चाहिँ कहाँ युज गरिरहेको छ थाहा छैन यार, यहाँ सोलर राखेको रहेछ कि, ठुलो छ सोलर प्यानल। सिधै जाने, किनभने साहु भने ठ्याक्क देखिन्छ नि त यहाँबाट, पछाडिबाट त्यही बाटोबाट ओहोरदोहोर गर्छ नि त साहु। हेर्नु है, जाइरहनु पऱ्यो। अहिले त एकै ठाउँ बस्या बसे देख्यो भने साहु फेरि ठुस्स पर्ला फेरि होइन। भन्नु त के भन्नु र, पुरै ननस्टप राउन्ड हानिरहनु पर्ने त होइन नि। अब एकचोटि हिँड्यो, फेरि अहिले 1-2 घन्टाको अन्तरालमा फेरि एकचोटि हिँड्ने, त्यसरी राउन्ड हान्ने हो नि त। पुरै मर्निङ वाक र इभिनिङ वाक पारा भएको छ कि जागिर चाहिँ अहिले चाहिँ फेरि। कहिलेसम्मलाई हो, let's see हेरौँ, नो प्रब्लम। जहिलेसम्म गर भन्छ तबसम्म गरिरहने हो जीवनले। जुन दिन ल त यहाँ होइन अब उता जाने यस्तो काम गर्ने भनेपछि फेरि रेडी हुनैपर्छ, अप्सनै छैन यहाँनिर, चुज गर्ने अप्सनै छैन अरू अप्सनहरू है। हेर्नु यहाँ ट्र्याक्टरहरू, यो मकै काट्ने गहुँ काट्ने ट्र्याक्टरहरू हो क्या यो चाहिँ। टक्क भोलिपर्सि फलिसकेपछि काट्न लैजान्छ। यो सबै उ त्यो लस्कर राखेको सबै मकै काट्ने गहुँ काट्ने ट्र्याक्टरहरू यस्तो हुन्छ कि, यही सोलीबाट झर्ने त हो नि। यहाँ पनि रहेछ यो खतरा ठुलो हेभी ट्र्याक्टर यार एउटा, खै यो त चलेकै देखाएको छैन मैले त यार। यस्तै हो, यस्तै हो। मेसिनहरू कति छ यार साउको यार, सम्पत्ति त हो मान्नै पर्छ। यस्तो यस्तो डेन्जर डेन्जर मेसिनहरू छ। मैले रातभरि मकैबारीमा पानी पटाउने चाहिँ यही हो कि, यही डुँडबाट हो। ट्र्याक्टरमा जोइन हुन्छ यो होइन, टक्क लाएर अनि ट्र्याक्टरमा जोडिसकेपछि नहरको पानी तानेर अनि मकैबारीको माथि माथि हाइटमा पटौनी गर्छ कि यसले। मैले पहिला एउटा भ्लगमा माछा पनि भेटेको टन्नै देखाएको थिएँ नि, पुरा धोक्रोमा माछा हालेर लिएर गएको टन्नै। त्यही बेला यही बेलामा हो कि, यही बेला भन्नाले अहिले सिजन अलिक सुरु भएको छैन, मकै अलिक ठुल्ठुलो भइसकेपछि त्यो वरिपरि पानी छर्ने बेलामा त्यहाँ पनि मलाई लान सक्छ, नो प्रब्लम। जीवन राई जहाँ जान पनि रेडी छ है। अब यतातिरको चाहिँ यो लास्ट लास्ट इन्डिङ पोइन्ट भनिदिउँ न, यही हो कि सोलारी यत्रो खतरा सोलर प्यानल ल्याएर राखेको छ यहाँनिर। तर यो सोलरको विद्युत चाहिँ कहाँ जम्मा भएर कहाँ खपत भइरहेछ मलाई थाहा छैन है। ए हेर्नुहोस् यहाँनिर, यही हो लास्ट पोइन्ट भनेको। अब यताबाट फेरि सर्लक्क घुम्ने, फेरि उतै चल्दिने। हुन त म अहिले यताबाट गए पनि हुन्थ्यो, उतापट्टि सबै ऊ छ कि क्यामेरै क्यामेरा छ, अनि उताबाट गएर अहिले भिडियो नगरिदिउँ। अहिले एक राउन्ड अब त्यहाँ पानी पनि तात्यो होला, गएर चट्ट लेमन टी हान्नुपर्ने हुन्छ नि त, सर्लक सर्लक लाएर। Wow, it's a tea time from Prundu, Romania. Yes guys, हेर्नुहोस् यहाँनिर लेमन टी त पुरै पिङ्क पिङ्क कलरको भइदिएर भने ल क्या मजा आउँछ यसरी गाउँबारीको नजारासँगै टक्क लाएर यसरी बेलुकी पख होइन। लेमन टी हान्नुको मजा अर्कै छ यार। ओ my God, सही मजा आयो। अब यही हो, अलिकति यसो दुःख गऱ्यो भने मिठो खान पाइन्छ, तातो खान पाइन्छ भन्नुको कारण त्यही हो। चट्ट ल्याइयो, नो प्रब्लम। कुनै चिज केही नयाँ नौलो केही किन्नु पर्यो होइन, चट्ट रुममै भएको सामानहरू ल्याएर सदुपयोग गरे हो। ढुक्क गाई चाहिँ यतिको तातो खान पाइयो भने त अलिअलि यो ख्यासख्यास भइरहेको नि त अलिकति कमी हुनसक्छ नि त। राति राति यसो निक्लेर हिँडिरहनु पर्ने हुन्छ, अनि चट्ट बेला बेलामा सर्लक्क सुप्प सुप्प होइन तातो हान्दै गऱ्यो भने त खतरा मजा आउँदो रहेछ नि त। यही हो आजको अपडेट। अब यही आजको लेमन टीबाटै आजको भ्लग पनि अब इन गर्न चाहन्छु है। हावा चलिरहेको छ, अब चिया सिया खाने, एक राउन्ड फेरि राम्रोसँग उतातिर घुम्नु पऱ्यो, क्यामेरा भएको ठाउँतिर पनि घुम्नुपर्छ कि। फेरि साहुले यसो चेक गर्दाखेरि ल जीवनको ठाउँतिर घुम्न आएन क्या हो, हेर्न आएन क्या हो, के गर्छ यसले भन्ला फेरि होइन। त्यही भएर क्यामेरा भएको ठाउँतिर चाहिँ अब यसो चिया खाने, मोबाइल गोजीमा राख्ने, टुइका टुई यस्तो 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 यसरी हेर्दै हिँड्नुपर्ने हुन्छ कि है। सो यही थियो आजको अपडेट भन्दै आजको भ्लगबाट पनि बिदा हुन चाहन्छु। अब see you on next vlog. भोलिको अपडेट के कस्तो हुन्छ, रातभरि के कस्तो दुःख सुख के कस्तो होला भन्ने कुरा भोलि बिहान अपडेट गरौँला भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। Okay, bye, see you on next vlog. Lots of Maya from Jeevan Rai. Yes guys.